यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपरिक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुभ्राम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ता बलिशोभिता सर्वज्ञान निदान पुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वर्णाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूर्ख करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री गणेशाय नमः। षड्विंशो अध्याय। श्री स्वस्थानी ब्रत कथा षड्विंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि पछि एक दिन नवराज राजाले आफ्नै मुमासित बिन्ती गरे, हे मुमा, ईश्वरका कृपाले म यहाँ आई राजा भएँ। अब आफ्ना राज्यमा भए जति ब्राह्मणहरूलाई डाकी भोज गराउँ र श्रद्धापूर्वक दक्षिणा दिउँ। यस जन्ममा धर्म गरे पो अर्को जन्ममा पाउला। त्यो सुनेर गोमाले, हे पुत्र, तिमीले बेस भन्यौ, तिम्रो यसरी सधैँ धर्ममा चित्त लागोस्। मन्त्रीलाई अराई ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरका तिम्रा बालककालका साथीहरूलाई पनि बोलाऊ, निमन्त्रण गर्न पठाऊ। तिम्री स्त्री चन्द्रावती माइत छ, लिन पठाऊ भनिन्। आमाले भनेको सुनि नवराजले हवस् भनी मन्त्रीलाई डाकी, हे मन्त्री, हाम्रा राज्यमा जति भए सबै ब्राह्मणलाई भोजन गराउनु पर्यो। सामग्री तयार गर, ब्राह्मणहरूलाई निमन्त्रण गर्न पनि पठाऊ। चन्द्रज्योति नगरमा मेरा साथीहरू छन्, तिनीहरूलाई पनि निम्ता पठाऊ। वरणपुरमा अग्निस्वामी नामका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी ब्राह्मणी हुन्, उनलाई पनि लिन पठाऊ। मेरा सासू ससुरालाई तपाईँको ज्वाइँ लावण्य देशका राजा भए, आजका 4 दिनमा यहाँ आइपुग्नु भनी खबर पठाऊ भनी आज्ञा दिए। मन्त्रीले हवस् भनी लावण्य देशका राज्यमा बस्ने सबै ब्राह्मणहरूलाई निमन्त्रण गर्न पठाए। चन्द्रज्योति नगरमा नवराज राजाका साथीहरूलाई पनि डाक्न पठाए। चन्द्रावतीलाई पनि लिन भने डोलीहरूलाई पठाए र सब सामग्री तयार गरे। डोलेहरू वरणपुरमा गई अग्निस्वामीको घर कुन हो भनी सोध्न लागेर कसैले त्यही हो भनी बताइदियो। घरका आँगनमा पुगी बोलाउन लागे र चन्द्रावतीले त्यो सुनि को हो, कहाँबाट आयो भनी सोधिन्। डोलेहरूले नवराज राजाले पठाउनु भयो र लावण्य देशबाट आयो भनी बिन्ती गरे। तब चन्द्रावतीले सोधिन्, हे डोली हो, तिमीहरूले नवराज राजा भनी आश्चर्य कुरा गर्यो, कसरी राजा भयो, सो सब मलाई भन। डोलेहरू भन्दछन्, लावण्य देशमा राजा नहुँदा हात्तीलाई सुनको कलश र फुलको माला दिई राजा खोज्न पठाएका थियो। नवराजलाई देखि त्यसले सुवर्ण कलशले अभिषेक गरेर फुलको माला पहिराइदिँदा लोभले दरबारमा लगी राजा बनाए। चन्द्रावती रानी कहीँ छिन्, खबर गरिदिनु पर्यो, चाँडै नगए राजा हामीसँग रिसाउँछन् छन्। त्यो सुनेर चन्द्रावतीले मनमा आनन्द मानी चन्द्रावती नाउँ भएको उनकी ब्राह्मणी मै हुँ भनिन्। सब डोलीहरूले प्रणाम गरी, हे महारानी, चाँडै जाउँ, विलम्ब नगर्नुहोस्। तपाईँका बाबा महतारीलाई पनि आजका चारै दिनभित्र आइपुग्नु भनी निम्ता पठाएको छ। हामीले चिनेका छैनौँ, तपाईँले नै भन्नु पर्यो भनी बिन्ती गरे। चन्द्रावतीले लौ लौ भनी चाँडै माथि गई आफ्ना बाबा महतारीसित नवराज राजा भएको र आफूलाई लिन आएको सब कुरा भनी तपाईँहरूलाई पनि आजका 4 दिनभित्र आइपुग्नु भनी निमन्त्रणा पठाएको रहेछ, आज्ञा पाए म जाँदी हुँ भनिन्। त्यो सुनेर अग्निस्वामी बहुत खुसी भई, धन्य मेरो ज्वाइँ नवराज, मेरी छोरी पनि अब रानी भई भनी थरी थरीका गहना कपडा पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, विलम्ब गर्नु छैन, अब साइड गर भनी बिदा दिए। चन्द्रावती रानीले हवस् भनी डोलेहरूलाई खाना पिउन दिई बाबा महतारीलाई प्रणाम गरी आफ्ना छिमेकी साथीहरूसित पनि बिदा लिई म्याना चढी लावण्य देशतिर गई। चन्द्रावतीको सङ्गिनीहरूले, हरे, यो चन्द्रावती आफ्नो पति परदेश गएका दुःखमा परेकी, सासूलाई एक्लै छोडी माइत बसेकी थिई।
तापनि अहिले रानी हुन पाई भनी कुरा गरे। चन्द्रावती त्यहाँबाट गई ठूलो वनमा पुगिन्। कस्तो वन भने कहीँ मृग इत्यादि वनजन्तु आफ्ना जोडी साथ शीतल ठाउँमा बसिरहेका, कहीँ राजहंस आदि पंक्षीहरू पोखरीमा खेलिरहेका, कहीँ गुराँस पलास आदिका रुखहरू फलफुलले लराबरी भई लटरम्म परेका, भमरा माहुरी आदि भुनभुन गरिरहेका। त्यस्तो वनमा पुग्दा टाढैबाट अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको तिनीहरूले देखे। अनि डोलीहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाए आउँछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भनी म्याना भूमिमा राखी चन्द्रावतीलाई एक्लै छोडी त्यहाँ के रहेछ भनी हेर्न गए। अप्सराहरूका नगिच पुगी तिमीहरू को हो, कहाँबाट आयो, कुन देवताको व्रत गरी पूजा गरेको भनी सोधे। अप्सराहरूले, हे मनुष्य हो, हामी स्वर्गका अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्दछौँ भनी भने। त्यो सुनेर यो पूजा हामीले पनि गर्नुहुन्छ कि भनी डोलीहरूले सोधे। अप्सराहरूले हुन्छ भन्दा तिनीहरूले मनमा हर्ष मानी हामीसित सामग्री छैन, तपाईँका साथमा हामीलाई पनि पूजा गर्न दिनुहोस् भने र अप्सराहरूले आफ्नो साथमा पूजा गर्न लगाए। तिनीहरूको अर्काको भारी बोकी ज्याला लिई राखेको दब्रो भेटी चढाए। व्रत गरिसकेपछि अप्सराहरूले भने, हे मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानी परमेश्वरीको व्रत गरी कथा सुन्ला सुनाउला अथवा तिनको महिमाको पुस्तक घरमा राख्ला, त्यसको सब पाप दुःख दारिद्र्य शोक र सन्ताप नाश हुँदै जान्लान्। अन्तमा दिव्य देहले कैलाशमा बस्न पाउला। बाटो लागेको तिमीहरूको ठूलो श्रद्धा गरी यो व्रत गर्यो, धन्य रहेछौ। श्री स्वस्थानी परमेश्वरी सधैँ तिमीहरूको हृदयमा रहून्। अब जहाँ जान आएको हो वहाँ जाऊ भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए। डोलेहरूले भने, तपाईँहरूका कृपाले हामी श्री स्वस्थानी परमेश्वरको व्रत गर्यौँ, अब हामी जान्छौँ भनी अप्सराहरूलाई प्रणाम गरी म्यानतिर लागे। अप्सराहरू पनि स्वर्ग गए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती लावण्य देश गमनं नाम षड्विंशो अध्याय।